जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा एन्जेला लिम्बू परमेश्वरको एकजना छोरी हुनुहुन्छ। प्रभुले उहाँलाई स्वर्गमा लगेर विभिन्न कुरा देखाउनु भएको कुरा आज एन्जेला लिम्बूले उहाँकै मुखबाट हाम्रो जयमसीह टिभीका दर्शकलाई बताउन गइराख्नु भएको छ। एन्जेला बहिनी, जय मसीह।
जय मसीह।
तपाईँलाई प्रभुले स्वर्गमा लैजानु भयो होइन?
हो।
कसरी लैजानु भयो बताइदिनु न।
मैले प्रार्थना गर्दा गर्दै मेरो भित्रीको आँखाबाट खोलेँ अनि मलाई महसुस भयो, म माथि गएँ। अनि माथि गएर मलाई प्रभुले गेटमा पर्खिरहनु भएको थियो। अनि छेउछेउमा स्वर्गदूतहरूले स्वागत गरिरहेको थियो। अनि म भित्र पसेँ अनि प्रभुको सिंहासनको छेउपट्टि मलाई एउटा सानो सिंहासन बनाइदिनु भएको थियो। अनि फेरि प्रभुले भन्नुभयो, छोरी यो सिंहासन तेरो हो। अनि म जब त्यहाँ बसेँ अनि मेरो वस्त्र सेतो भयो, त्यो टल्किरहेको थियो। अनि त्यसपछि प्रभुले उठाउनु भयो, त्यहाँदेखि मलाई त्यो ढोकामा लानुभयो। अनि ढोकामा लगेपछि प्रभुले भन्नुभयो, छोरी यो तेरो मुकुट हो भन्दाखेरि मुकुट कति धेरै थियो, भरिरहेको थियो। त्यो मुकुट मध्येमा एउटा मुकुट चाहिँ प्रभुलाई धेरै मन पर्यो अनि मलाई पनि मन पर्यो। त्यो मुकुट मलाई लगाइदिनु भयो। अनि अगमको बगैँचामा लानुभयो। त्यहाँ लगेपछि मलाई भन्नुभयो, नानी त यहाँ बस खेल, म सिंहासनमा तँलाई हेर्छु भन्नुभयो। अनि प्रभु जानुभयो। अनि त्यसपछि म त्यहाँनिर गइहरूसँग खेलेँ, रमाएँ, स्याउ अङ्गुर सबै थोक खाएँ, फुलबारीमा गएँ, फुलहरू धेरै राम्रो छ। अनि एकछिनपछि प्रभु आउनुभयो। अनि आएपछि चाहिँ मलाई त्यो जङ्गलको बिचमा एउटा झर्ना थियो। अनि झर्नाको छेउपट्टि इन्द्रेणी लागेको थियो। इन्द्रेणीको मुनिपट्टि बादल थियो सानो सानो, त्यहाँदेखि यता माथि अर्कोमा भयो। अनि त्यसपछि मलाई त्यो राजाहरूले खाने जस्तो गिलासबाट मलाई त्यो पानी खुवाइदिनु भयो इन्द्रेणीको। प्रभुले भन्नुभयो, यो जीवनको पानी हो, खा भन्नुभयो। अनि मैले खाएँ। त्यो हातमा राख्दाखेरि पनि नचुहिने, दबाई जस्तो डल्लो परेर बसिरहने। अनि मलाई त्यो निल्नु साह्रो हुँदाखेरि प्रभुले मेरो घाँटीमा हात राख्नुभयो। अनि घाँटीमा हात राखेर यसोको नाउँमा तैँले यो निल्नै पर्छ भन्दाखेरि मेरो त्यो निलिएँ। अनि त्यसपछि फेरि प्रभुले मलाई अनि त्यहाँदेखि त्यो मलाई युद्धको घोडा देखाउनु भयो। त्यो युद्धको घोडा धेरै शक्तिशाली थियो। उसको अगाडिपट्टि सिंह थियो। अनि त्यो सिंहले बादलमा हान्दाखेरि त्यो बादल चाहिँ पुरै ढुस्से जस्तो नै भएको थियो। अनि अरूहरूको मुकुट पनि देखाउनु भयो। अरूहरूको मुकुट पनि देखाउनु, अनि खाली भएको मुकुट देखाउनु भयो। खाली भएको मुकुट धेरैजना त धेरै धेरै थियो। अनि त्यसपछि मैले प्रभुलाई भने, प्रभु यो कसको मुकुट हो भन्दा यो उनीहरूको मुकुट हो जसले चाहिँ विश्वास ममा गरेको छैन। अनि यो उनीहरूको मुकुट हो जसले मेरो मण्डलीमा आएर घमण्डी गर्ने, मन नपराउनेहरूको मुकुट हो भन्नुभयो। अनि प्रभुले फेरि मलाई जीवनको पुस्तक देखाउनु भयो। जीवनको पुस्तकमा नामहरू थियो। प्रभुले भन्नुभयो, नानी यो नामहरू नभन। अनि मैले भनिनँ। अनि नामहरू देखाउँदाखेरि चाहिँ त्यो नाममा मैले सबै नाम पढेँ। प्रभु त्यो चाहिँ स्वर्गको भाषाबाट लेखेको थियो, तर अर्को बुकमा चाहिँ प्रभुले नेपाली भाषाबाट लेखिदिनु भएको थियो मेरो लागि। अनि त्यो नेपाली भाषाबाट मैले पढेँ, सबैको नाम थियो। अनि त्यहाँनिर फोटो पनि थियो। अनि त्यसपछि अर्को ढोकामा लाँदाखेरि त्यो मण्डली थियो कत्रो ठुलो थियो। जब मैले त्यहाँ त्यो ढोकामा पाइला राखेँ नि त मलाई कस्तो शान्ति भयो। अनि म भित्र जाँदाखेरि स्वर्गदूत नै स्वर्गदूत थियो। अनि अगाडिपट्टि बस्ने सिंहासन थियो। अनि मलाई छेउमा राखिदिनु भयो। जब म छेउमा बसेँ मेरो पखेटा आफै आयो। पखेटा आएर अनि सबै स्वर्गदूतले पखेटा हल्लाउँदै प्रशंसा गर्दैथ्यो। अनि मैले पनि गरेँ, येशूको प्रशंसा गरेँ। अनि गरिसकेपछि अनि प्रभुले मलाई त्यहाँदेखि लानुभयो। अनि लगेर अर्को ठाउँमा लानुभयो। त्यहाँनिर एउटा ढोका थियो, त्यो ढोकामा लेखेको थियो नर्क, तर म त्यहाँनिर गइनँ।
नर्क थियो। मैले भने प्रभु, प्रभु म नर्कमा जाँदिनँ, सबैले भन्छ नर्कमा त धेरै नराम्रो छ, धेरै नराम्रोहरू त्यो छ भने। अनि प्रभुले त्यहाँदेखि मलाई अर्को ठाउँ लानुभयो, सुनको सडकमा लानुभयो। त्यो सुनको सडक कस्तो राम्रो थियो, यहाँदेखि कति लामो थियो, कति लामो थियो। अनि म त्यहाँनिर हिँडेँ हिँडेँ हिँडेँ, अनि एउटा खाली ठाउँ थियो, अनि अगाडिपट्टि सिंहासन थियो, अनि छेउपट्टि अनि यतापट्टि चाहिँ स्वर्गदूत थियो। एउटा स्वर्गदूतले एउटा थालमा रातो कपडाले छोपेर ल्याइरहेको थियो। अनि प्रभुले त्यो निकाल्नुभयो। अनि निकालेपछि त्यहाँनिर एउटा वस्त्र थियो, त्यो मलाई लगाइदिनु भयो। त्यो वस्त्र चाहिँ राजा र रानीहरूले लगाउने थियो। अनि मलाई त्यो लगाइदिनु भयो। अनि एकछिनपछि एउटा फेरि थाल आयो। त्यो थालमा चाहिँ कङ्गी दुईटा, अनि खुट्टामा लाउने दुईटा, हातमा लाउने दुईटा, अनि औँठी थियो, अनि जुत्ता थियो, त्यो पनि मलाई लगाइदिनु भयो। अनि लगाइदिइसकेपछि प्रभुले भन्नुभयो 12-13 वर्षमा चाहिँ म तँलाई मेरो अनुहार देखाउँछु, अहिले चाहिँ त मेरो यतिसम्म हेर्दै गर भन्नुभयो। अनि मैले ल भने। अनि त्यसपछि प्रभुले यो पनि भन्नुभयो 15-16 वर्षमा चाहिँ म तँलाई यहाँ धेरै बेरसम्म राख्छु भन्नुभयो। अनि अहिले चाहिँ म 11 वर्षको छु। 11 वर्षमा चाहिँ म 1-2 घन्टा मात्र जानु पाउँछु। अनि फेरि प्रभुले स्वर्गदूतलाई पठाउनुहुन्छ। जानुभन्दा अगाडि चाहिँ प्रभु रुनुहुन्छ, भन्नुहुन्छ। म चाहिँ भन्छु प्रभु किन रुनुभएको? जब मेरो प्रभु भन्नुहुन्छ जब मेरो छोराछोरी जो पनि यो स्वर्गमा आएर जान्छ तब मलाई रुनु आउँछ भन्नुभयो। अनि मलाई दुईटा स्वर्गदूतले लिएर आयो। लिएर आएपछि जब म त्यो आकाशलाई नाघेर आएँ संसारमा, तबदेखि मेरो त्यो वस्त्र पनि गयो, मेरो लगाएको कपडा पनि गयो। अनि म आफ्नो यो शरीरमा आएपछि चाहिँ मलाई प्रभुले भन्नुभयो तैँले अब प्रशंसा गर्दाखेरि चाहिँ तैँले सेतो कपडा लगाएर प्रशंसा गर्नु, अनि तँलाई अझै म वरदान खोलिदिन्छु भन्नुभयो। मलाई चाहिँ आत्मामा लानु भएन, भित्रको आत्मिक आँखाबाट हेर्ने हो त्यसमा लानुभयो।
अनि स्वर्गमा तपाईँ जानुभयो होइन, त्यहाँ स्वर्गदूत धेरै देख्नुभयो कि मान्छेहरू धेरै थियो?
स्वर्गदूत धेरै थियो मान्छेभन्दा पनि
मान्छे पनि थियो,
थियो, जो चाहिँ मरेर येशूको आत्माबाट येशूमा गइसकेको थियो।
त्यस्तो मान्छेहरू पनि देख्नुभयो है। अनि स्वर्गमा तपाईँले भन्नुभयो कि अगाडि एउटा मण्डली पनि थियो, कस्तो थियो त्यो मण्डली, स्वर्गको मण्डली?
सेतो टल्किने, जताततै टल्किने क्रिसमस ट्री थियो ठुलो खालको। त्यो क्रिसमस ट्री चाहिँ आफै केही टल्किने नलाइकन आफै टल्किने, अनि डल्लो डल्लो खालको यस्तो टल्किनेहरू थियो धेरै त। माथि मेरी क्रिसमस अनि स्टार थियो। अनि त्यो स्टार चाहिँ रियल खालकै देखिने, त्यो रियल नै हो तर सानो खालको, न त त्यसमा चार्जर केही पनि चाहिँदैन, आफै टल्किरहने। मैले लगाएको कपडा पनि टल्किने, चाँदीभन्दा पनि टलक टलक टल्किने।
भनेपछि तपाईँलाई प्रभुले धार्मिकताको वस्त्र लगाइदिनु भएको थियो जाने बेला। अनि यो जो तपाईँको स्वर्गको दर्शन देख्नुभयो नि, यो कति महिना पहिले देख्नुभयो हो?
मैले यो 1-2 महिना पहिले अनि
1-2 महिना पहिले देख्नुभयो है। अनि यो चाहिँ कसरी आएको थियो त्यो स्वर्गीय दर्शन?
सुरुमा मेरो भविष्यवाणी खोलियो। अनि 4-5 दिनपछि म आफ्नो मामाले गएँ। मामालेमा गएपछि भक्त अङ्कलले अनि
हाम्रो गङ्गा प्रसाद आचार्यले प्रार्थना गर्दा त्यो स्वर्गीय दर्शन देखा हो?
दिदी पनि हुनुहुन्थ्यो मसँग, मेरो बाबाको भान्जी। अनि उहाँलाई चाहिँ आत्माबाट लानुभएको, मलाई चाहिँ भित्रको आँखाबाट देखाउनु भएको।
आत्मिक आँखाले देखाएको स्वर्गीय दर्शन। अनि यो सपनामा देखेको हो कि विपनामा नै?
दिनमा नै? दिनमा ए प्रार्थना गर्दा गर्दै यो देखेको।
प्रार्थना गर्दा गर्दा।
अनि अर्को कुरा बहिनी, तपाईँ जब प्रार्थना गर्नुहुन्छ होइन, तपाईँले विभिन्न कुरा देख्नुहुन्छ अनि भन्नुहुन्थ्यो नि यो देख्यो यो भने, अनि त्यो चाहिँ कसरी देखिन्छ अहिले?
मलाई प्रभुले भन्नुभयो, नानी त प्रार्थना गर, म तँलाई लिएर आइहाल्छु भन्नुभयो।
ए प्रार्थना गर्ने बित्तिकै स्वर्गीय दर्शन देखिने, अनि त्यो भन्ने प्रार्थना गर्दाखेरि? ए हे,
मुखबाट भन्। अनि प्रभुले भन्नुभयो, मेरो अनुहार देखिस् भने चाहिँ कसैलाई नभन्नु यस्तो छ भनेर। उनीहरूले पनि मेहनत गरेर र प्रार्थना गरेर उनीहरूले पनि मेरो अनुहार देख्नुपर्छ भन्नुभयो।
अनि आफूले पनि अनुहार देखेको हो?
मलाई 13 वर्षमा देखाउनुहुन्छ,
अहिले चाहिँ देखाएको छैन?
अगाडि नै भन्नुहुन्छ।
ए भनेपछि 13 वर्षको उमेरमा तिमीलाई चाहिँ म मेरो मुहार देखाउँछु भन्नुभएको छ प्रभुले। अब कतिजना मान्छेहरू यो स्वर्गको दर्शनको कुरा गर्दाहरू होइन विभिन्न कुरा गर्छन्। अब तपाईँले त आत्मिक आँखा खोलेर देखेको भन्नुभयो नि होइन? अनि अब यो स्वर्गीय दर्शन त देख्नुभयो, अनि कसैको लागि प्रार्थना गर्दाखेरि केही कुरा पनि देख्नुहुन्छ होइन?
देख्छु। कसैको लागि मैले आफै प्रार्थना गरेँ भने चाहिँ केही मलाई आवाज आउँछ येशूको, अनि आवाज आउँछ यो भन् भन्नुहुन्छ, अनि म त्यही भन्छु।
अनि अहिलेसम्म तपाईँले स्वर्गीय दर्शनमा देखेको सबैभन्दा आशिषित कुरा के छ त तपाईँलाई लागेको?
त्यहाँको झरना, त्यो झरना खाएपछि चाहिँ आनन्द पनि आउने अनि जीवनमा अझै आयु पनि बढ्ने भन्नुभयो।
प्रभुले झरनाको पानी पनि देख्नुभयो स्वर्गमा। अनि स्वर्गमा तपाईँले चिनेको कोही मान्छे पनि देख्नुभयो? चिनेको मान्छे कसै देख्नु भएन है? ओहो। अनि अब यस्तो स्वर्गीय दर्शन कमैले पाउँछन् होइन, तपाईँले पनि पाउनुभएछ। अनि हाम्रा यो देश विदेशबाट जयमसी टिभी हेरिरहेका हाम्रा दर्शकहरूलाई यो स्वर्गीय दर्शन सम्बन्धी तपाईँको केही कुरा छुट्यो? तपाईँले भन्न मन लागेको छैन है?
एउटा तुरै थियो, एउटा खाली एउटा ढोका थियो, त्यहाँनिर त्यो ढोका चाहिँ निलो कलरको थियो। अनि त्यहाँले एक त यो तुराई चाहिँ कसैले अगुवाई नहुँदाखेरि नै पाएको भन्नुभयो। अनि त्यहाँदेखि भित्र जाँदा धेरै तुरै थियो, त्यहाँनिर धेरै धेरै तुरै थियो, अगुवाई नभइकन पाएको। अनि फेरि मैले प्रभुलाई सोधेँ, प्रभु यो किन यसरी यहाँनिर राखेको भन्दाखेरि, छोरी यो उनीहरूको तुराई हो जसलाई अगुवाई नहुँदाखेरि नै पाएको छ। एउटा तुराई, अनि त्यहाँनिर नाम थियो, अनि फेरि अर्को तुराई, त्यहाँनिर फेरि नाम थियो। मैले चाहिँ नाम 3-4वटा पढेँ। अनि फेरि प्रभुले मलाई अर्को ढोकामा लानुभयो, त्यहाँनिर चाहिँ अगुवाई भएको तुराई लेख्नुभयो। अनि त्यहाँनिर चाहिँ थोरै थियो, कति भने उहाँदेखि यहाँसम्मको थियो, त्यति नै थियो। अनि त्यहाँनिर नाम हो, त्यसलाई चाहिँ सिसाले छोपेर राखेको थियो, त्यो सिसा पनि टल्किरहेको थियो। अनि त्यो तुरै चाहिँ टल्केको टल्के थियो। अनि त्यहाँनिर नाम थियो, मेरो आफ्नो मान्छेको पनि नाम थियो।
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँको यो स्वर्गीय दर्शनको आशिषमय कुरा बारे के छुटेको छ?
छैन।
ल हुन्छ, यो एन्जेलालाई प्रभुले आशिष दिनुभएको होस् र यो स्वर्गीय दर्शन हेरेर धेरैजना आत्मामा अझ बढ्न सकुन् र आशिष पाएका हुन् भनेर हामी प्रार्थना गर्छौँ। जय मसीह।